नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो यो युट्युब च्यानलमा। आज म तपाईहरुलाई माइक्रोसफ्ट वर्डमा कसरी अटोमेटिकली टेबल अफ कन्टेन्ट जेनेरेट गर्ने भन्ने कुराको बारेमा जानकारी दिन गइरहेकी छु। त्यसको लागि हामीलाई चाहिन्छ सबभन्दा पहिला हामीलाई एउटा डकुमेन्ट चाहिन्छ, जुन मैले अलरेडी यहाँ क्रिएट गरिसकेको छु। र यो डकुमेन्टमा मैले केही लेखेको छु, यहाँले देख्न सक्नुहुन्छ प्याराग्राफ सहित, र हेडिङहरूलाई चाहिँ मैले हाइलाइट गरेको छु बोल्डमा। फर्स्ट तपाईले के गर्नुपर्छ भनेदेखि यो जुन हाइलाइट गरेको बोल्ड गरेको टेक्स्ट छ त्यसलाई सेलेक्ट गर्नुहोस् तपाईको हेडिङलाई, र तपाई होम बटनमा गएर स्टाइलमा जानुभयो भनेदेखि त्यसमा विभिन्न हेडिङहरू लेखिएको छ र हेडिङ 1 मा क्लिक गर्नुहोस्, तपाईको नम्बरिङ सुरु हुन्छ। र नेक्स्ट जुन तपाईले मेन हेडिङ दिने हो त्यसलाई सेलेक्ट गर्नुहोस् र हेडिङ 1 मा क्लिक गर्नुहोस्। त्यसै गरी सबैको सब हेडिङ केही छ भने फेरि सेलेक्ट गर्नुहोस् र हेडिङ 2 मा क्लिक गर्नुहोस्। मसँग चारवटा सबटाइटलहरू छन्, सब हेडिङहरू छन्। मैले चारैवटालाई सेलेक्ट गर्दै हेडिङ 2 दिएँ र नम्बरिङहरू त्यही अनुसार अटोमेटिक जेनेरेट भइरहेको छ। र लास्टमा चाहिँ यो नम्बर हेडिङ 1 हो, त्यही भएर मैले हेडिङ 1 मा क्लिक गरेँ। यसरी तपाईले देख्न सक्नुहुन्छ मेरो सबै डकुमेन्टको टाइटलहरू नम्बरिङ मैले गरिसकेँ। र तपाईले टेबल अफ कन्टेन्ट जेनेरेट गर्नको लागि पहिला तपाईलाई एउटा ब्ल्याङ्क पेज चाहिन्छ र त्यसको लागि तपाई के गर्नुहोस् भनेदेखि डकुमेन्ट इलिमेन्टमा क्लिक गर्नुहोस्, जहाँ पेज ब्रेक अप्सनहरू छ, इन्सर्ट पेज भनेर छ र यहाँ ब्रेकको अप्सनमा क्लिक गर्नुभयो भनेदेखि त्यहाँ पेज भन्ने अप्सन छ, पेजमा क्लिक गर्नुहोस्, तपाईको सबै डकुमेन्ट नेक्स्ट पेजमा गयो। र टेबल अफ कन्टेन्ट जेनेरेट गर्नको लागि तपाईले ब्ल्याङ्क पेजमा कतै क्लिक गर्नुहोस् र त्यसपछि सेम मेन्युमा डकुमेन्ट एलिमेन्टमा तपाईको विभिन्न हेडिङहरू छन्। टेबल अफ कन्टेन्ट नाम छ त्यसको टपमा हेर्न सक्नुहुन्छ। टेबल अफ कन्टेन्टको अन्डरमा चाहिँ तपाईले विभिन्न हेडिङहरू छ, विभिन्न टाइपको फर्म्याटहरू छ र त्यो मध्येमा कुनै तपाईलाई जुन मनपर्छ कुनै चुज गर्नुहोस्। मैले फर्मलमा चुज गरेँ र तपाईले देख्न सक्नुहुन्छ मेरो table of content automatically generate भयो। यसरी टेबल अफ कन्टेन्ट जेनेरेट गरिसकेपछि यहाँ टेबल अफ कन्टेन्ट्स लेखेकोमा चाहिँ नम्बर 1 छ। तपाईले यसलाई नम्बरिङ गर्न चाहनुहुन्न भनेदेखि नम्बर 1 लेखेकोमा सेलेक्ट गर्नुहोस् र त्यसपछि होम बटनमा जानुहोस्। त्यहाँ तपाईको स्टाइल जहाँ लेखेको छ त्यसमा फर्स्टमा चाहिँ तपाईको नर्मल भनेर छ। नर्मलमा क्लिक गर्नुभयो भनेदेखि तपाईको टेबल अफ कन्टेन्ट नर्मल हुन्छ र तपाईको document location in the globe number 1 बाट सुरु हुन्छ। तर तपाईले अहिले देख्न सक्नुहुन्न किनभनेदेखि तपाईले टेबल अफ कन्टेन्ट अपडेट गर्नुपर्ने हुन्छ त्यो देख्नको लागि। त्यसको लागि चाहिँ तपाईले टेबल अफ कन्टेन्टमा यहाँ क्लिक गर्नुभयो भनेदेखि त्यहाँ अपडेट टेबल भन्ने अप्सन छ, अपडेट टेबलमा क्लिक गर्नुहोस् र त्यहाँ दुईटा अप्सन आउँछ। Second option update the entire table भनेर अप्सन छ, त्यसमा क्लिक गर्नुहोस् र ओकेमा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ तपाईको डकुमेन्ट नम्बर 1 बाट सुरु भयो। र यसको फाइदाहरू धेरै छन् जसले तपाईलाई एकदम टाइम सेभिङ गर्छ र तपाईले यो पेज नम्बरमा क्लिक गर्नुभयो भनेदेखि तपाईको जुन हेडिङ हो त्यो हेडिङको सेक्सनमा तपाईले अटोमेटिक जान सक्नुहुन्छ। यसरी तपाईले चाहिँ माइक्रोसफ्ट वर्डमा अटोमेटिकली टेबल चाहिँ इजिली जेनेरेट गर्न सक्नुहुन्छ। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद र तपाईलाई यदि यस्तै अरू केही भिडियोहरू हेर्न मन छ भनेदेखि, अरू नयाँ कुराको बारेमा जानकारी लिन मन छ भनेदेखि प्लिज मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र प्लिज मेरो भिडियोलाई लाइक र सेयर गरिदिनुहोला अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching. Have a good day. शुभ दिन। Bye bye.